कोरियाबाट सागर राई भन्ने असोकज्यूले चाहिँ हाल उहाँको कोरियामा हुनुहुन्छ, घर चाहिँ धरान-15 बस्नुहुन्छ। उहाँले चाहिँ तपाईँलाई दबाई उपचारको लागि भनेर 5000 पठाउनु भएको छ। तपाईँले यो 5000 चाहिँ तपाईँको लागि दिइदिनु पर्यो है त। स्वास्थ्य लाभको पनि कामना गरेँ र सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने उहाँ कुसुम लिम्बूलाई उहाँको दुवै मृगौलामा समस्या भएको हुनाले उहाँलाई बाँच्नको लागि सबैले सहयोग गरिदिनु होला। उहाँको आर्थिक स्थिति कमजोरी भएको हुनाले अहिले जसरी असोक राईले सहयोग गरेछ त्यसरी नै यहाँहरूले पनि सहयोग गरिदिन म अनुरोध गर्न चाहन्छु। यहाँहरूको सहयोगले उहाँको जीवन बाँच्छ भने, यहाँहरूको सहयोगले उहाँको स्वास्थ्यमा राम्रो हुन्छ भने सहयोग गरिदिनुको लागि पनि म अपिल गर्न चाहन्छु।
उहाँलाई के भन्न चाहन्छु भने अब मेरो स्थिति यस्तो छ, मलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँको दुईजना नानी उहाँ हो,
हजुर, एउटा 11 छ, 11मा छ, एउटा 8 वर्ष।
कुन स्कुल पढ्छ?
त्यो के अरे तिमीहरू पढेको?
ल, हिमाली स्कुलको म अध्यक्ष पनि भएको हुनाले दुवैजना नानीहरूको म के स्थिति रहेछ त्यहाँ छुट पनि गराउने अथवा सक्ने सहयोग भयो उहाँहरूलाई निःशुल्क रूपमा पनि म सिफारिस गर्छु। म भोलि के रहेछ, भोलि शनिबार भए तापनि आइतबार चाहिँ गएर उहाँहरूको तथ्य लिएर सक्ने सहयोग पनि गर्नुपर्छ भन्ने म चाहन्छु। र राम्रो पढ्नु होला। अनि के छ, मम्मीको स्वास्थ्य स्थिति राम्रो होस् भन्ने चाहना छ हो? ठिक छ। नानीहरूको स्थिति अब अहिले सानो भएको हुनाले त्यति थाहा छैन, तर पनि उज्जवल भविष्यको कामना गर्न चाहन्छु नानीहरूको पनि र आमाको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दै कुसुम लिम्बूज्यूलाई स्वास्थ्य कामना गर्दै चाँडोभन्दा चाँडो उहाँको स्वास्थ्य सुधार होस् भन्ने कामना गर्दछु। त्यहाँनिर तल देउरालीमा होइन हाम्रो सुकमान दाई, सुकमान लिम्बू, त्यसै गरी धनकुमार राई हुनुहुन्छ होइन। उहाँहरूको सहभागिता, सबैको सहभागिताले अहिले केही न केही सानोतिनो सहयोगहरू जुटिरहेको छ। मैले अस्ति पनि देख्दाखेरि तपाईँको केही साथीहरू जोडिएको हुनाले केही साथीहरूको नाम मलाई जहाँसम्म लाग्छ छिरिङ शेर्पा होइन, त्यसै गरी सुरज राई लगायतका साथीहरूले पनि जोडिरहेको हुन्छ र केही साथीहरू अझै पनि सम्पर्क गर्दैछ सहयोगको लागि भन्ने हुनाले तपाईँ निराशा नहुनुहोला, सहयोगहरू आउँदैछ है। खानेकुरा खानुहोला, कसैलाई बोलाएर सहयोग हेल्प माग्नुहोला, नजिकका दाजुभाइहरूलाई पनि सहयोग माग्नुहोला है। ल, त्यसो भने लागे, फेरि जोडिन्छु है, आउँछु।